ती राई बाजे सेवारो अब लिम्बू भए सुब्बा साहब भन्नु पर्थ्यो, त्यही अनुसारको दर्जानी दिएर
तपाईँले भाषागत त्रुटि गर्नुभयो।
हो।
तपाईँले राईहरूले सेवा स्यामुना भन्छ, तर तपाईँले सेवारो भन्नुभयो, कसरी नबुझिकन बोल्नु, किन बोल्नुभयो?
म के छेत्रीलाई चाहिँ सबै कुरा गर्ने अधिकार छ? त्यो पनि वडाध्यक्षले यस्तो निच हरकत गर्न पाइन्छ? म वडाध्यक्षज्यू चन्द्रजी तपाईँलाई भन्न चाहन्छु, जी नै भनी यो अहंकार किन? अलेक्जेन्डर the great घोडाबाट लडेको इतिहास तपाईँलाई थाहा छ कि छैन? वडाध्यक्षज्यू अब अझै पनि म भन्छु, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन। तपाईँलाई थाहा छ नि, 4 इन्च ख्याल ख्याल भन्ने ठाउँ हो त्यो। यदि गम्भीरतापूर्वक माफी मागेको हो भने एकचोटि माफी दिनुहोस्, होइन अब हामी कानुनी प्रोसेसमा जान्छौँ, शिर उठाएको पनि हामीलाई चित्त बुझेन, केही पनि बुझेन भन्नुहुन्छ भने तपाईँको स्वेच्छा हो। नेपाल
छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
रातो पिरो देखिनुहुन्छ आज, के भयो?
निलो कालो देख्नु भएन, रातो पिरो देखिँदा त केही फरक पर्दैन।
पुण्य गौतम
बाघको मुख खाए पनि रातै, नखाए पनि रातै। पुण्य गौतम पनि पहिलेदेखि दही दुध घिउ खाएर आएको मान्छे।
पूर्वमा घटेको घटनाको विषयमा चाहिँ हामी छलफल गर्न लागिरहेका छौँ।
हस्, एकदम
यहाँ तयार हुनुहुन्छ? के छ पूर्वको विषयमा चाहिँ पुण्य गौतमले बोलेनन्, केही अलिकति रिचार्ज चाहिँ लिएका थिए कि जस्तो भन्नुहुन्छ त बाहिर, त्यो के हो?
होइन। अब पूर्वमा यस्तो भयो, कोशीमा बाढी आएको छैन। पूर्वमा वास्तवमा भन्ने हो भने राजनीतिक उथल पुथल पनि छैन। ए तपाईँले भन्न खोज्नु भएको चाहिँ मेयर फागोको विषय होला, त्यो विषयमा मैले बोलिसकेको छु।
के हेर्नु भएको छ, कसरी हेर्नु भएको छ यो घटना चाहिँ के भएको हो, के बुझ्नुभयो?
उर्लाबारीको मेयर साहबसँग भेट भयो, कुराकानी भयो, त्यो विषय तपाईँले भिडियोमा हेर्दा थाहा हुन्छ।
उर्लाबारी होइन नि त, मैले त जुन कुरा गर्दैछु भोजपुर हतुवागढी गाउँपालिकाको, त्यहीँको त तपाईँले त रिचार्ज समेत खानुभयो भन्ने गम्भीर आरोप आएको छ।
ए अच्छा अच्छा, हतुवागढी गाउँपालिका के को रिचार्ज हुन्छ? अब जहाँसुकै घटना घट्छ त्यो सबै रिचार्ज अथवा पोस्टपेड प्रिपेड मलाई हुन्छ भन्ने कुरो 100% झुटो कुरा हो। पुण्य गौतमले अहिलेसम्म इमानको रोटी खाएको छ, कसैको पनि एक पैसा खाएको छैन, यो कुरा तपाईँलाई थाहा छ। जहाँसम्म तपाईँले हतुवागढीको घटना सम्झाउनु हो, मैले हेरेको थिएँ, तपाईँहरूकै टेलिभिजनमा हेरेर अपडेट भएको थिएँ। र मलाई जहाँसम्म लाग्छ मानव सभ्यतामा कलङ्कको टिका पोत्ने त्यो जुन ढङ्गको घटना घटेको छ, ती राई बाजे सेवारो अब लिम्बू भए सुब्बा साहब भन्नु पर्थ्यो, त्यही अनुसारको दर्जानी दिएर सम्मान गरेर आदरार्थी वर्ड प्रयोग गरेर वृद्ध भत्ता लिएर आएको छु। हौ बाजे कहाँ हुनुहुन्छ, ल आउनु त आउनु यता, मैले लिएर आएको छु, 4000 पुग्यो नि वृद्ध भत्ता भन्दै जानुपर्नेमा ए म छेत्रीको छोरो हुँ, चन्द्रबहादुर विष्ट हो मेरो नाम, वडाध्यक्ष हुँ। अनि त्यसपछि त्यसो भनेर पछाडि लाठो बोकेर छेत्रीको छोरो हुँ, राई गाउँमा बसेर यहाँ 90% राईहरू भए पनि म छेत्री 10% को सङ्ख्यामा छु, भोजपुरमा हतुवागढीमा म ओपन च्यालेन्ज गर्छु भने जसरी ती बिचरा बुढा मान्छेलाई ललकारेर त्यसरी हप्काई दप्काई गरेर गैर कानुनी तरिकाले जातीय विभेद गर्न पाइँदैन भन्ने कुरो तपाईँलाई थाहा छ। संविधानले वर्जित गरेको छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, यो कुरा तपाईँहरूलाई थाहा छ। त्यसकारण नेपाल भनेको उही हाम्रो व्याकुल माइला, फेरि अब राई समुदायकै कुलदीपक हुनुहुन्छ उहाँ, त्यो वंशवृक्षको व्याकुल माइला भनेर चिनिने प्रदीप कुमार राई कि प्रताप कुमार राईले, प्रदीप कुमार राई उहाँले रचेको एउटा गीत छ नि, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो यो देशमा जातीय विविधता सहितको इन्द्रेणीमय संस्कार संस्कृति छ, त्यसलाई वडाध्यक्ष जस्तो एउटा जिम्मेवार पोजिसनमा बसेको मान्छेले सम्मान गर्नुपर्नेमा जातीय विभेद झल्कने गरी अरूलाई पेल्दा झेल्दा ठेलठेल गर्ने अनि जनता भनेको ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्कर हो, यसलाई ह्याको लागि पेल्न मिल्छ भने जस्तो जे काम भएको छ वडाध्यक्षज्यू, या हिटलरको पतन भएको छ, I am the state भन्ने उहीको फुइँ झरेको छ, कस्ता कस्ता जुङ्गावालहरूको जुङ्गा खत्रक्कै खसेको छ। अनि तपाई अच्छौ खायो बच्छौ खायो झुसे बारू हो ह्याकुलाले पेल्छु अहिले गरे नथु खैरे कुडा कर्कट झार पत्कर जस्तो मानेर बुलडोजर चलाउने अधिकार तपाईँलाई कसले दियो? माफी माग्नुहोस्, बुढा बाजेलाई गएर सम्मान गर्नुहोस्, म यो भन्न चाहन्छु।
पुण्यजी, तपाईँ पिएचडी गरेको मान्छे नबुझिकन बोल्नु हुँदो रहेछ नि त।
हजुर, यस्तो हो भित्र के बोली मैले त्यस्तो
तपाईँले भाषागत त्रुटि गर्नुभयो।
हो?
तपाईँले राईहरूले सेवा स्यामुना भन्छ, तर तपाईँले सेवारो भन्नुभयो, कसरी नबुझिकन बोल्नु, किन बोल्नुभयो?
म ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने स्टेफेन हकिङ्स पनि होइन। थ्योरी अफ
तर तपाईँ पिएचडी गरेको मान्छे भाषाको त्रुटि गर्न मिल्छ?
होइन, सुन्नु, थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन पनि होइन।
यो त एउटा जातीय समुदायमाथि नै अन्याय भयो नि पुण्यजी।
सुन्नु न, दास क्यापिटल प्रतिपादन गर्ने कार्ल मार्क्स पनि होइन। चार वेद 18 पुराण लेख्ने म वेदव्यास पनि होइन। र कुनै विषयमा विद्यावारिधि को शोधार्थी हुनु एउटा कुरा हो, तर सबै कुरो ब्रह्मज्ञानी, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र सबै ज्ञानको भण्डार ममा छ भन्दिन। सेवारो मैले त अब तपाईँहरूको चल्छ, अब राई लिम्बूहरूको बिहाबारी भएको को राई को लिम्बू छुट्याउनु पनि कहिलेकाहीँ मलाई मुस्किल मुस्किल पर्छ।
होइन, संस्कार संस्कृति बिहेबारी चल्छ, तर भाषाको त्रुटि गर्नु भएन नि त।
के भन्नु पर्यो रे मैले? सेवारो भनेको लिम्बूहरू, लिम्बू जातिको मित्रहरूलाई सम्मान गर्दै सेवारो भन्ने चलन छ। राईको चाहिँ के छ अरे?
सेवा स्यामुना भन्छ।
सेवा ल सेवा बाजे, धन्यवाद।
जुन तरिकाले चाहिँ उहाँहरूले चाहिँ प्रेस विज्ञप्ति पनि निकाल्नु भएको थियो, तर ती वृद्ध भएको परिवारबाट स्वीकार्य छैन, यतिको माफीले हुँदैन, उहाँलाई चाहिँ हामी कानुनी कटघरामै लान्छौँ भनिराख्नु भएको छ।
हजुर हजुर,
पुण्य गौतमले चाहिँ कस्तो कारवाही गरिदिए अथवा यस्तो कारवाही चाहिँ हुनुपर्छ है भन्ने चाहिँ के छ सबै?
गर्ने बेलामा मन परी, भन्ने बेलामा सरी। कर्मको फल भोग्नै पर्छ। जे रोप्यो त्यही फल्छ। प्रेम रोप्नुहुन्छ, प्रेमको बिरुवामा प्रेम नै फल्छ। घृणा रोप्नुहुन्छ, घृणा नै फल्छ। जैसे करनी वैसे भर्नी, टिट फर ट्याट, जस्तालाई तस्तै ढेँडालाई निस्तै भनेको यही म उहाँलाई भन्न चाहन्छु। वडाध्यक्ष भनेको के? एउटा डिग्निफाइड पर्सन जसले जातीय विविधतालाई पनि सम्बोधन गरेको हुन्छ। मानिस के जन्मजात कोही ठुलो वा सानो हुन्छ? रामको कोखमा जन्म लिने पनि हराम हुन सक्छ, हराम खोरको कोखमा जन्मिने पनि राम हुन सक्छ। मानिस कर्मको आधारमा ठुलो हुन्छ भन्ने कुरोको प्रमाण चार वेद 18 पुराण खारेका पुर्खाहरू थिए। हजुरबाले घिउ खाए हात मेरो सुङ भन्नेहरू अहिले ऋषि मुनिका सन्तानहरू शिशी मुनि पुगेर जाँडको घ्याम्पोमा डुबेर गल्ली गल्लीमा लडेको देखिन्छ। तर चार वेद 18 पुराण खारेका स्वामी प्रपन्नाचार्य काले राई असली नाम उहाँ एउटा महाविद्वानको रूपमा हामीले सम्मान गरेका छौँ। त्यस कारणले गर्दाखेरि कसैको पनि अग्राधिकार सेरो फेरो सबै मेरो, विद्वत्ता जति जम्मै मेरो, तिमीहरू जाँडको घ्याम्पोमा किरो भएर डुब भन्नु भएन नि। त्यस कारणले गर्दाखेरि त्यहाँ जुन अहंकार देखिएको छ, जुन ढङ्गको उनको तुजुक देखिएको छ, म छेत्री हुँ छेत्री भनेर छाती फिटेर उनले भनेका छन् के छेत्रीलाई चाहिँ सबै कुरा गर्ने अधिकार छ? त्यो पनि वडाध्यक्षले यस्तो निच हरकत गर्न पाइन्छ? म वडाध्यक्षज्यू चन्द्रजी तपाईँलाई भन्न चाहन्छु, जी नै भनी यो अहंकार किन? अलेक्जेन्डर the great घोडाबाट लडेको इतिहास तपाईँलाई थाहा छ कि छैन? म सम्झाउन चाहन्छु। र इर्द गिर्दमा नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच छन् भन्दैमा कसैको पनि टोपी लतार्ने काम गर्न पाइँदैन। वा नेपाली टोपी लगाएर बसेको वयोवृद्ध बाजे, 70-72 वर्षको बाजेलाई सम्मान गर्नुपर्छ, इज्जतका साथ बोल्नु पर्नेमा त्यसरी अपमान गरिएकोमा म घोर निन्दा भर्सना गर्दै माफी माग्नुहोस्। यतिले पुगेन भने कति के गर्नुपर्ने हो त्यो गर्नुहोस्। तर म राई बाजेको फ्यामिलीलाई पनि भन्न चाहन्छु, जब माफी नै मागे भने विशाल हृदय बनाउनुहोस्, फर्गिभ बट not फर्गेटको नेल्सन मण्डेलावादी सिद्धान्त लिनुहोस्, एकचोटि माफी दिनुहोस्। किनभने जो मान्छे महान हुन्छ, जसको छाती ठुलो हुन्छ, उसले माफी पनि दिन सक्छ।
मैले माफी मागिसकेँ, अब योभन्दा ठुलो माफी के माग्नु, अब यस्तो आइन्दा कहिले पनि गल्ती गर्दिनँ भन्नुभएको छ उहाँले सामाजिक सञ्जालमा।
त भइगयो नि त, माफी दिने मान्छे म भइदिए भए दिन्थे। अब राई बाजेका आफन्त इष्टमित्र इर्दगिर्दका उहाँको शिर पनि उच्च राख्ने कुरो गर्नु होइन। उहाँले के भन्नुभयो अरे त्यो अर्को चन्द्रजीले, शिर पनि अब म उठाइदिन्छु भनेको होइन।
हो,
पहिला खसाउने अनि उठाउने। अनि पहिला पहिलाका कालिदासहरू आफै रुख चढ्थे, हाँगो काट्थे। अहिलेका जालीदासहरू अरूलाई रुख चढाउँछन् र हाँगो काट्छन्। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, विश्वव्यापी रूपमा यो एकदम खुङखार जातीय विभेद रङ्गभेदलाई अन्त्य गर्नुपर्छ। I have a dream भन्ने मार्टिन लुथर किङको विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन। उनी कालो भएकै हुनाले गोराहरूले हत्या गरेका थिए। पोहोर साल पनि डोनाल्ड ट्रम्पले यस्तै खालको रङ्गभेदी अश्वेतलाई बेलबल झेलझल ठलठल गर्ने काम गरेको हुनाले अहिले चुनावमा पराजित भएर जो बाइडेन अमेरिकाको राष्ट्रपति भएका छन्। त्यसकारण वडाध्यक्षज्यू, अब अझै पनि म भन्छु, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन। तपाईँलाई थाहा छ नि, 4 इन्च ख्याल ख्याल भन्ने ठाउँ हो त्यो। एकजना बडो चतुर जैसी एकचोटि गएछन् उता पाँचथरतिर हो कि कता हो, अनि त्यसपछि कुरै कुरामा एक दिन राके पानी लगाएको झोकमा जिब्रो चिप्लिएछ, 8 नम्बर जिब्रो चिप्लियो, रानीका छोरा भनिदिएछन्। माफ गर्नु होला, यो शब्द सभ्य समाजले सुन्नु योग्य छैन। अनि त्यो भनिसकेपछि त अब त्यहाँ सुब्बा डबल सुब्बा राई लिम्बू मित्रहरू सबै उर्लिएर आए। लु यसलाई अब आज तमोरमै हालिदिने भन्ने उनीहरूको फैसला भएछ। पछि उनले के भनेछन् भने कहिलेकाहीँ जिब्रोले मिठाई पनि खुवाउँछ, कुटाई पनि खुवाउँछ। मैले त रानीको छोरो भनेको त रानीको छोरो पो सुन्नुभएछ भन्ने बित्तिकै कुखुरा ढालेछन्। त्यस्ता सोझा महानुभावहरू हुनुहुन्छ त्यहाँ। त्यस कारणले सुध्रिनुहोस्, ट्र्याकमा आउनुहोस्, कसैलाई पनि यो ढङ्गले क्षुद्र व्यवहार नगर्नुहोस्। तपाईँको व्यवहार देख्दा त मैले झन्डै आफ्नै मोबाइल फुटाइदिएको थिएँ, त्यस्तो रिस उठ्यो मलाई पनि। एक त वयोवृद्ध उमेरको व्यक्तिलाई स्वभावतः हामीले सम्मान गर्नुपर्छ। दोस्रो, तपाईँ लेमेन होइन, तपाईँ वडाध्यक्ष, भोलि मेयरको दावेदार, अध्यक्षको दावेदार हो। त्यसकारण तपाईँ जतिको प्रबुद्ध मान्छेले त्यो गर्न मिल्छ। तेस्रो कुरो भनेको के भने तपाईँले वृद्ध भत्ता लिएर सेवामा हो बाजे ल ल ल एक औँखरा चिसो पानी खुवाउ त, यहाँ भत्ता पनि ल्याइदिएका थिएँ भनेर भन्नुपर्ने व्यक्तिलाई तपाईँले त्यो अपमान र दुर्व्यवहार गर्नुभएको छ। र परिवारजनलाई भन्छु, यदि गम्भीरतापूर्वक माफी मागेको हो भने एकचोटि माफी दिनुहोस्, होइन अब हामी कानुनी प्रोसेसमा जान्छौँ, शिर उठाएको पनि हामीलाई चित्त बुझेन, केही पनि बुझेन भन्नुहुन्छ भने तपाईँको स्वेच्छा हो। नेपालमा कानुनी ढोका पनि ढकढकाउन पाइन्छ। यही कुरो म भन्न चाहन्छु। तर माफी दिनु चाहिँ सबभन्दा राम्रो। बुद्धले पनि अङ्गुलीमाल जो आफ्नो हत्या गर्न आएको थियो उसलाई माफी दिएका थिए। जसको हृदय समुद्र जस्तै विशाल हुन्छ, जो उदार मना हुन्छ, उसले माफी दिन्छ र इतिहास रच्छ।
के अर्को पटक चाहिँ यस्ता मेयरलाई यस्तो अब भनिन्छ, अब गाउँ गाउँमा चाहिँ सिंहदरबार पुगे भन्छन्, तर सिंह मात्रै छरिए केन्द्रमै रह्यो दरबार चाहिँ भन्नुहुन्छ।
हजुर हजुर,
सिंह चाहिँ कसरी यति साह्रो बढ्यो, गाउँका सोझा मान्छेहरूलाई ती वडा अध्यक्षले यति आतङ्कै मचाए पो भन्छ धेरै।
सिंहदरबारबाट फुत्किएर गएका सिंहहरू धेरै चोरीफोरी नगर्नु नि, फेरि दादा नङ्ग्रा झिकेर सर्कसको बाघ जस्तै न्यार्न त गर्न सक्ने तर चिथोर्न नसक्ने हैसियतमा हामी पुर्याइदिन्छौँ। जनता त्यति शक्तिशाली हुन्छन्, जनताले पाजीलाई काजी, काजीलाई पाजी पनि बनाइदिन्छन्। अनि क्षेत्रीय दम्ब भनेको त काजी हो। बाहुनले अलिकति दम्ब गर्नु पर्यो भने म पण्डित हुँ, 4 वेद 18 पुराण सर्वत्र खाएको छु भन्छ उसले, ज्ञानको मठाधीश हुँ भन्छ। क्षेत्री त म त वीरको सन्तान, शासक हुँ, शासक भन्छ। ठकुरीको पनि त्यस्तै दम्ब हुन्छ।
यस्तै हरकत गर्दै आयो भने अर्को पटक भोट पाइएला त यस्तो हरकत।
भोट होइन चोट पाइन्छ। जनताको दिल दिमागलाई असर पुग्ने गरी काम गर्यो भने भोट होइन चोटै चोट मिल्नेवाला छ। अहिले मौका छ, सच्चिनुहोस् र म माफी दिनुहोस् भन्छु। अब यो घटनाले धन्न जातीय रूप लिएन, 4 इन्च छोटा भन्ने ठाउँमा त्यहाँ जातीय दङ्गा सुरु भएको भए त्यसको जिम्मेवारी कसले लिन्थ्यो? हाम्रो देशमा त के छ भने मैले सुनेको किपट प्रथा विरुद्ध जब त्यहाँ एउटा किपट प्रथाको बारेमा एउटा आन्दोलन भयो अथवा अस्ति जातीय आन्दोलन हुँदा पनि ब्राह्मणहरू क्षेत्रीयहरूलाई आफ्नो काख पल्टामा लुकाउनु भएको छ। राई लिम्बू तामाङ समुदायहरूले नेपालमा राई लिम्बू तामाङ मगर आदि इत्यादि जति पनि जाति छ र दलित भनेर पनि शिल्पी समुदायलाई अपमान गर्न पाइँदैन। तपाईँले देख्नु भएको छैन? ब्राह्मणका छोराहरू कुन्दुलामा छन्, तर हाम्रो सचिन बाबु परियार भए पनि कति राम्रो गरिरहनु भएको छ, उहाँलाई हामी सम्मान गर्छौँ।
हस्, ठिक छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। पुण्य गौतमले सधैँ गाली जोडले भेट्ने, आज त ताली भेट्ने सम्भावना चाहिँ देखिन्छ कि क्या?
हजुर, होइन मलाई जहाँ जहाँ गाली मिल्छ त्यो भिडियो नि तपाईँ नहेर्ने। केही समय यता हामीले गरेका स्तुत्य कामहरू जताततै प्रशंसित छ। फेरि म सस्तो चर्चा र प्रचारको लागि बोल्दिनँ। सत्य कुरो सुकरातले भने जस्तो अलोकप्रिय सत्यको पक्षमा वकालत गर्नुपर्छ, लोकप्रिय झुट भनेको बेलुन जस्तो चकनाचुर हुन्छ भनेर भन्नुभएको थियो। जहाँसम्म यो सवालमा मैले तपाईँलाई एउटा कुरा भन्छु, आज मुख्यमन्त्री शेरधन राईजी हुनुहुन्छ 1 नम्बर प्रदेशको, उहाँलाई पनि भन्न चाहन्छु तपाईँले पनि इनिसिएसन लिएर काम गर्नुहोस्। हनीमुन पिरियड त सिद्धि होला नि बहिनी शेर्पा बहिनीसँग, अब मस्त छ आफ्नो काम पनि गर्नुहोस् र यतातिर न्याय दिने काम पनि गर्नुहोला र मस्त छ काम गर्नुहोस् भने जनप्रतिनिधि भएर काम गर्नुहोस् भनेको मैले, अरू अर्थ नलागोस्, द्वैत अर्थी कुराहरू यहाँ हुन्छ। त्यस कारणले गर्दाखेरि म भन्दैछु कि कि 50 वर्ष कटेपछि तपाईँको जीवनमा हरियाली छाएको छ शेरधनजी। यो देशले जनजातिका छोरालाई राष्ट्रपति प्रधानमन्त्रीको रूपमा देख्न चाहेको छ। म सल्युट गर्न चाहन्छु देशभक्त जनजातिहरू, यो देशभक्त नेपालीहरूले अब यो नेपाललाई बनाउनु पर्छ, अगाडि बढ्नुपर्छ। र बाजे, यो भिडियो तपाईँले हेर्नु भएको छ भने काठमाडौँ आउँदा मिसकल भने पनि लगाउनु होला, तपाईँ सब बसेर चिया खाने धोको छ बाजे।
पुण्य गौतम चाहिँ जुनसुकै भूमिका निर्वाह गर्न सक्ने, जुनसुकै समयमा चाहिँ जुनसुकै अवस्थामा बहन सक्ने व्यक्ति पनि हो नि त, हो कि होइन?
होइन, जसो जसो बाहुन बाजे उसे उसे स्वाहा, जता काफल पाएको त्यतै चरिरहेको छु नेचरको मान्छे पुण्य गौतम होइन।
त्यो चाहिँ भन्नु के भन्नुहुन्छ?
सत्य बोल्छ, इन्साफको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति विरुद्ध पुण्य गौतम खडा हुन्छ। अब मेरो असिन पसिन हुने अवस्था आयो, मलाई बिदा दिनुहोस्, धन्यवाद।